ओहो ल मेरो काका, ल धेरै धेरै धन्यवाद छ।
है त। अब बाटो हिँड्दा कहिले हुन्छ कहिले हुँदैन, अनि त्यो पनि चाहिन्छ नि त।
हुँदैन हो त। नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। धनकुटा बसाइको अद्भुत अनुभवपछि म मुन्धुम पदमार्गको लागि भोजपुर जाँदैछु, जहाँ यात्रामा देखिएका यी सुन्दर दृश्यहरू निहाल्दै कहिले हिँड्दै, कहिले गाडीमा, कहिले ट्रकमा, कहिले बसमा यात्रा अगाडि बढाउँदै म भोजपुर मुन्धुम पदमार्गको लागि आज यो गाउँसम्म आइपुगेको छु, जहाँ राति म यो दाईको घरमा बास मागेर यहाँ बसेपछि सम्मको कथा यो भिडियोमा छ। भिडियो पुरा हेर्नुहोला। धनकुटादेखि भोजपुरको यो ठाउँसम्मको यात्रा अद्भुत रह्यो। आमा, हजुरको नाम चाहिँ के?
मेरो नाम लोकमाया श्रेष्ठ।
हाम्रो आमा चाहिँ अलिक बिरामी हुनुहुन्छ। म चाहिँ आमाको घरमा हिजो बसेँ, त्यो तपाईँहरूलाई थाहा नै छ। अब भाइहरूले मलाई धनकुटा घुमाउनु भयो, त्योप्रति म धेरै धेरै आभारी छु। थुप्रै ठाउँहरू घुमेँ, ओरेन्ज त्यो घरहरू भएको ठाउँ, अनि मेन त सङ्ग्रहालय घुम्न पाएँ, एकदमै धेरै खुसी लाग्यो। अब खाना खाएर म हिले यात्रामा जाँदैछु। त्यो आजको रात यहाँ बस्यो, त्योप्रति चाहिँ हाम्रो श्रेष्ठ परिवारप्रति म धेरै धेरै आभारी छु। हाम्रो आमा यता हुनुहुन्छ। ल आमा, धन्यवाद है त। अब सकेपछि प्युठान आउनु होला, एकदमै धेरै खुसी लाग्यो है त।
हस् हस्।
अङ्कलको घरबाट बिदा मागेँ।
ल बाई।
काका बाई बाई। आमा कहाँ हुनुहुन्छ कुन्नि?
आमा पानी लिन गयो हो पर माथि कुवामा।
ए बाउ ल हेलो, ल ल बाई बाई, thank you.
ल ल दाइ, have a safe journey.
खोइ अर्को भाइ खोइ त?
Bye bye. अर्को उतापट्टि छ होला दाइ।
ए ल है त, बाई बाई।
Bye bye.
ल अब यहाँबाट चाहिँ म निस्केँ है त, बिदा मागेर।
बिस्तारै जानु होला।
हवस् मेरो काका।
म तपाईँलाई फलो गर्छु, फोन पनि गर्छु।
ओहो ल अब
हजुर। अनि अब म त काठमाडौँ जान्छु।
काठमाडौँ आएपछि भेटौँला। म चाहिँ काठमाडौँ नै बस्ने, पछि बजार हो मेरो चाहिँ
ल म भक्तपुर।
दाइ त्यहाँ भयो हजुर।
ए भक्तपुर खसी बजार।
काठमाडौँ हो काका।
ए
हजुर। अब यहाँ चाहिँ अब यो चाहिँ हाम्रो काकाको घर हो।
यो
किन काका? ओहो त्यस्तो दुःख नगर्नु न मेरो काका।
यो स्वर्गद्वारीमा गएर चढाइदिनु होला है त।
हजुर ल ल मेरो काका, ल ल यो चाहिँ काकाको नामबाट म स्वर्गद्वारी गएको बेला चढाइदिन्छु।
यो अब तपाईँलाई पनि अलिकति बाटो,
एक महिनापछि चाहिँ नि तपाईँको काका सन्चो भएको खबर मैले सुन्न पाऊँ।
तपाईँलाई पनि खर्च दिनु पर्यो, बाटो खर्च।
होइन मेरो काका, त्यसो नगर्नु न, होइन।
ए कहीँ कहीँ बसेर चिया खानुहुन्छ?
ओहो ल यो त माथि मलाई।
ए ए त्यो है त।
ल मेरो काका, ल धेरै धेरै धन्यवाद छ।
अब बाटो हिँड्दा कहिले हुन्छ कहिले हुँदैन, अनि त्यो पनि चाहिन्छ नि त।
हुँदैन हो त।
ल त ल
ल मेरो काका, गाह्रो पिरो नमान्नु होला, भुलचुक लिने दिने।
ल ल बाई।
ल बाई बाई। ल
ल अलि राम्रो खिच भरे त म कहाँ तन्केको चाहिँ उ गरेँ त।
ल ल बाई बाबु, ल बाई बाई।
ल बाई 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 बाई।
ल काठमाडौँ आउँदा भेटौँ ल है त।
ल ल ल।
ल हिजो चाहिँ म यहाँ बसेँ, अब चाहिँ जाँदैछु। यात्रा रमाइलो भइरहेछ। सो यहाँ त यो फुल देखेरै म छिरेको थिएँ, जहाँ फुलै फुल थियो। निक्लिन त निक्लिहालेँ, बाटो उकालो भएको हुनाले त साह्रै थकित पारिहाल्यो नि। सल्लेरी सल्लेरीको बाटो छ। तपाईँ धनकुटा सहर सकेर हिले जाने बेला चाहिँ सल्लेरीको सल्लेरी हिँड्नुपर्छ। यहाँ चाहिँ म हलेसी जाँदा जो ट्रकमा म गएको थिएँ, त्यो ट्रकको दाइ र भाइ चाहिँ हेलो के छ यार, आराम?
ओ दाजु ठिक छ दाजु, आरामै हो।
ए कहाँबाट आएको अहिले?
हामी भोजपुर।
भोजपुरबाट आएको? ए के छ मेरो, आउनु न झर्नु यार, के भन्दैन। मुनि चाहिँ बसेको थिएँ म, अनि त्यहाँबाट चाहिँ अहिले यहाँ दाईहरू चाहिँ जहाँ हलेसी जाने बेला जो गीत अहिले चाहिँ म टिकटकमा हाल्छु, अहिले चाहिँ टिकटक एकदम मेरो भाइरल छ।
टिकटकमा त्यहाँ हुनु पर्यो नि।
एकदम भाइरल।
म फलो गर्छु क्या।
त्यहाँ चाहिँ अब त्यो गीत चाहिँ म दाइले गाएको, हामी सँगै गाएको हालिदिन्छु म। त्यो चाहिँ झन्डै एक महिना अगाडि होइन हामी भेट भएको, हलेसी जाँदा चाहिँ हामी भेट भएको थियौँ, एकदमै खुसी लाग्यो।
एक महिना भयो।
यसो हेर्छु त भाइ उस्तै आयो हेरेको त, अनि मजा आएको थियो त्यो बेला चाहिँ।
ठ्याक्कै देखेँ नि तपाईँले त।
सायद ट्रकभरिको सबैभन्दा मजा चाहिँ त्यो बेला आएको थियो होला कि।
ए लास्टै रमाइलो भइरहेको थियो।
ट्रकमा त म सयौँ ट्रकमा चढेँ होइन, यहाँ दाईहरूसँग जस्तो मजा चाहिँ आएको थिएन, साह्रै रमाइलो भएको थियो। फेरि भेट्न पाइयो दाइ, एकदम खुसी लाग्यो।
फेरि फेरि पनि भेट्न पाइराखौँ।
ल अब त्यो यसो के दोकान सोकान भेट भएन, अब ठिकै छ है।
काम यसो भयो भने चाहिँ छैन होइन, त्यो पिरै भएन नि यार त्यो। ल राम्रोसँग जानु होला, खुसी लाग्यो है त। ल दाइ, ल thank you दाइ।
ल ल ल
ल भाइ ल।
टिप्पर ड्राइभरहरू म त बाइकमा चढेँ। हो ल, म त धनकुटादेखि माथि आएको थिएँ, अनि यहाँ चाहिँ कुहिरो यस्तो मजाले लगाइरहेछ, आउने जाने आउने जाने, अनि बस्न मन लाग्यो केही समय चाहिँ। हेर्नु त, वाउ, ओहो
अहिले त पहिरोको अस्ति बगायो होइन, त्यो बगाउनुभन्दा अगाडि हो।
हो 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 दाइ, हो हो। होइन खोटाङको अब पहाड एरिया जाने।
हजुर,
यो चाहिँ तुम्बा चोक,
यो तुम्बा चोक यहाँको ट्रेडिसनल
तुम्बा।
तुम्बा हो कि हो यो ब्याट होइन।
हो त, हो।
हामी अब जति डाउन हुन्छ नि, अब यहाँबाट अब भनौँ न, अब एकछिनको हामी साँच्चै भने 10 मिनट 15 मिनटमा हामी क्लाइमेट, अर्को क्लाइमेट भेट्छौँ क्या।
माथि गइसक्यो हुन्छ। हो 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 है,
यो रोड चाहिँ तपाईँ धरानदेखि उकालो लागिसक्यो। आफ्नो संस्कृति छ, धर्म संस्कृति हाम्रो होइन, सबै कल्चर धेरै छ नि त कम्युनिटी।
हो त, हो त, हो हो त, हो त, हो। त्यही त हाम्रो समय चाहिँ अहिले सोसल मिडिया छ, अहिले सबैजना एक्टर बन्न सक्छ कि यहीँबाट, टिकटकबाट। हेर्नु त त्यो अहिले धेरै उ गर्ने नै छैन कि जमानै,
सेलिब्रेटी त टिकटक
सेलिब्रेटी टिकटक पो छ त।
युट्युबमा छ त, युट्युबमा।
हो त। अनि अब साधना गरेका आर्टिस्टहरू देखेको छु जो चाहिँ गुमगाम छन्, थाहै छैन। यो चाहिँ अरुण नदी, हेर्नु त। ल अब यहाँबाट चाहिँ म अब भोजपुरको लागि जाँदैछु।
ए त्यहाँ हुनु।
तपाईँहरूलाई थाहा छँदैछ मुन्धुम पदमार्गमा। अनि दाइले चाहिँ मलाई यहाँसम्म छोडिदिनु भएको थियो, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद छ। अबको यात्रा मुन्धुमको है त दादा। ल thank you, ल हस् thank you.
ल, अल the best, राम्ररी जानु।
ल अब त म अरुण खोलामा आइपुगेँ। यहाँबाट त्यहाँबाट चाहिँ माथि सङ्खुवासभा खाँदबारी जान्छ। अरुण खोला हेर्नु त, यो चाहिँ अरुण नदीको पुल, जहाँ चाहिँ अरुण तेस्रो माथि बनिरहेछ। म चाहिँ अहिले भोजपुर जान लागेको छु, त्यो क्रममा यहाँ आइपुगेँ, एकदमै धेरै खुसी लागेको छ। अब मुन्धुम यात्रामा छैन। यो चाहिँ मुन्धुम यात्रा। अब चाहिँ पुरै उकालो चढ्नुपर्छ भोजपुर चाहिँ। बाटो चाहिँ दामी छ, फेरि यतापट्टि हरियाली छ। ओ ल, म चाहिँ भोजपुर जाने क्रममा भर्खर भाइसँग झरेपछि चाहिँ फेरि यहाँ दाइसँग ट्रकमा यो टिप्परमा चढिहालेँ। दाइको घर चाहिँ कता रे?
उदयपुर।
उदयपुर हो तपाईँको? उदयपुर त अस्ति म उहाँ खोटाङ जाने बेला गएँ नि त। अनि
त्यही तपाईँ जानुभयो नि त्यो बाटो, कटारीको बाटो, त्यही कटारी हो मेरो घर, उदयपुर कटारी, 4 नम्बर वडा।
ए कटारी त म बसेको पनि छु त्यहाँ।
ए ल्याइहाल्छ नि।
अनि ल हामी चाहिँ यहाँ यो चाहिँ कुन ठाउँ हो ठ्याक्कै?
यो भोजपुरको भोर्लाबोट भन्ने ठाउँ हो।
भोर्लाबोट।
भोजपुरको भोर्लाबोटमा आएर यहाँ चाहिँ हामी साथीभाइ बस्यौँ अनि बाँसुरी पनि बजायौँ, साह्रै मिठो यादहरू बनाएर अब चाहिँ यहाँबाट जाँदैछौँ। सो मजा आयो। हाम्रो टिप्पर चाहिँ यता छ दाजुभाइ, अनि हामी दाजुभाइ यता।
हाई, हाम्रोतिर सितौरी चल्छ धेरै गेम होइन, यहाँ हेर्नु टाइकान्डो
तेक्वान्डो हो क्या हो?
टेकान्डो यो सबै हाम्रोतिर सितौरी।
त बच्चाहरू तेक्वान्डो खेल्नका लागि लाइनमा छन्। पौवाथुङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी त अब भोजपुरको चिसो खाँदै हिँडिरहेका छौँ। साह्रै सुन्दर छ यात्रा। अब यस्तो हरियाली होला भोजपुर भन्ने मैले सोचेको चाहिँ थिइनँ। यो अद्भुतै छ जो मैले प्रत्यक्ष मेरो आँखाले अवलोकन गर्न पाइरहेको छ। अब यहाँ चाहिँ अर्को मजा हुने भयो अबदेखि चाहिँ। गुरुले चाहिँ मलाई 7 दिनको अनलिमिटेड डाटा प्याक त्यो हेल्प गर्नुभएको छ, त्यसको प्रति एकदमै धेरै आभारी छु। ल यहाँ हेर्नु त, यो चाहिँ भोजपुरमा भगवान बुद्धको मूर्ति अनि यो गाउँ चाहिँ कुन हो तपाईँहरू?
श्यामशिला श्यामशिला श्यामशिला।
कुन रे? श्यामशिला बुद्ध चोक। वाह हेर्नु त, मलाई त यो त दसैँ तिहार आए जस्तो पो लागेको छ हौ दाइ। गाउँ आएर होला
गाउँको रमाइलो रमाइलो फाल्टो हुन्छ कि
हो त।
गाउँको बोलीचाली है।
यहाँबाट अब बिदा भएँ, अब गाउँ पनि आयो, रात पनि पर्न लाग्यो। ल सबैलाई thank you.
ल राम्ररी जानु होला है, शुभयात्रा।
ल मेरो दाइ thank you. ल है त, ल भाइ बाई बाई। ल ओइ ल ल मुन्धुम यात्राको यो अनौठो पल। यहाँबाट अब गाउँहरू आएको छन्, अब बासको लागि चाहिँ म जाँदैछु। वाह यो त अनबिलिभेबल छ हौ जर्नी त। यहाँ हेर्नु त अगाडि। ल अब रात परिसकेको हुनाले लाइट पनि राम्रो छैन। ल यो चाहिँ म यहाँ आइपुगेको छु श्यामशिलामा। यो चाहिँ यो गाउँपालिका चाहिँ के हो यो? अब यहाँबाट चिसो पो छ त हौ पहाडमा त। ल म चाहिँ एलम्बर चोकमा छु, चाहिँ भोजपुर पर्छ, यता चाहिँ लेकुवा घाट भन्ने पर्छ। अब यहाँदेखि दिदी यहाँबाट यता गाउँ चाहिँ कति टाढा छ? उता तपाईँको मुन्धुम जाने त यतैबाटै हो। ल यहाँबाट थोरै म अगाडि जान्छु। यो चाहिँ जङ्गलमा किरा कराइरहेको तपाईँहरूले सुनिरहनु भएको छ। अनि अब केही छैन, गाडीहरू केही छैन। आज खासमा यो मुन्धुमको यात्रा पनि एकदमै अनएक्सपेक्टेड भएको, मलाई बिहानसम्म पनि थाहा थिएन। म धनकुटा हिलेतिर गएर त्यो एरिया घुम्छु भन्ने थियो, अनि हिले चाहिँ म पछाडि पनि घुम्न सक्थेँ फेरि होइन। भोजपुर चाहिँ मेरो छुटेको थियो बिचमा यात्रा, उता खोटाङ गएँ म, ओखलढुङ्गातिर गएँ, अनि यो बिचमा चाहिँ छुटेको थियो। अनि मुन्धुम चाहिँ यहाँ मेन म जानै पर्ने पनि थियो त्यहाँ, त्यो हुनाले यता चाहिँ अनएक्सपेक्टेड भयो। रमाइलो पनि भइरहेछ। अब बास बस्छु पतिरतिर घरमा, हेरौँ अब कस्तो हुन्छ। ओ दिदी नमस्कार, म त प्युठानबाट मुन्धुम पदमार्ग हिँडेको होइन, रात परेर अब बाँस माग्न पो हिँडेको त के छ अनि?
हाम्रोमा त छैन त छैन भाइ।
छैन है। ल ठिक छ, ल म माथितिर जान्छु। ए हुन्छ दिदी, ल हुन्छ हुन्छ, ल ल हुन्छ हुन्छ। अब चाहिँ अर्को ठाउँमा, यो चाहिँ रमाइलो यही हो। यहाँ चाहिँ अब हेर्नु त। ओहो हजुर दाइ नमस्कार।
हजुर, के भन्नुभएको?
ओहो म त प्युठानबाट आएको होइन, यता मुन्धुम पदमार्ग हिँड्नलाई रात परेर बास माग्न पो आएको त दाइ। अब बास मिल्छ कि मिल्दैन हौ?
बास चाहिँ अब
टुसुक्क बस्ने हो आज रातलाई।
अब होइन, म चाहिँ तपाईँको यस्तै बास माग्दै नै फेरि टुरमा हो कि, बिना पैसाको यात्रा हो मेरो।
दोकानतिर जानु नि तल। बिना पैसाको यात्रा त केही थिएन कि, यहाँ अलिक उ छ हौ हाम्रोमा त,
अनि के छ भन्छ,
बस्नुलाई अलिक अप्ठ्यारो छ हौ।
होइन त्यस्तो परेन मलाई, बाहिर भए पनि हुन्छ।
बाहिर अनि खाना पकाउनु यहाँ फेरि उ छ हौ।
यसो के
खाना अरूतिर गरिन्छ हौ।
होइन, खाना परेन, खाना चाहिँ म खाएर आएको, अब अहिले बास मात्रै हो।
खाएर आएको होइन,
होइन ल पारि दाई हुनुहुन्छ।
अरूतिर कहीँ गर्नु।
ल दादा धन्यवाद है। पानी हाल्दा खान त अमिलो
पानी सानी केही हालेको छैन, यो 2-3 दिन भएको हौ।
ए होइन, मैले चाहिँ अहिले पानी हाल्दा चाहिँ खाउँ कि भन्दा अमिलो भयो है। ल म चाहिँ दाईको घरमा चाहिँ भोजन गर्दैछु।
अमिलो त छ, हुन्छ अमिलो त छ। हुन्छ हुन्छ ल, यस्तै छ होइन।
अब यस्तै गजब छ नि दाइ है, त्यो म त यस्तै खोज्न त हिँडेको हो नि।
कस्तो खासै यो त मैले त 2-3 दिन भएको होला, यो 3-4 दिन भएको होला। एकैसँग लाउनु भयो त हौ।
हजुर भयो नि।
ल।
ओहो ल, ओहो यो चाहिँ भोजपुरको मेरो सुत्ने बेड। आज दाइलाई धेरै धेरै धन्यवाद छ। अनि मलाई त यहाँ आएपछि चाहिँ म 6-7 क्लासमा पढ्ने बेला मैले पनि यसै गरी पत्रिका टाँगेर माथि यो प्लास्टिकहरू टाँगेर कोठा सजाइन्थ्यो, त्यो पो याद आयो त हो। अनि ठ्याक्क सानसानो कोठा, ठ्याक्क मिलेको एउटा बेड होइन, यसरी घुत्रुक्क सुत्न पाए त अनि भएन त। ल आजको यात्रा निकै रमाइलो भयो। So thank you for watching सबैजनालाई। अब त थकाइ पनि लागेको छ, सुत्नु छ। Bye bye. यता चाहिँ यस्तो छ हेर्नु न, यहाँ पत्रिका टाँगेको छ जताकतै, यहाँ कपडा छ, झुल पनि छ राम्रो। अनि यहाँ चाहिँ मेरो ब्याग छ है। ल